अब हामी अत्यन्तै महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि तयार हुँदैछौँ। सबैले आफ्नो मोबाइलहरू स्विच अफ अथवा साइलेन्समा राखिदिनु हुन म सादर अनुरोध गर्दछु। सबैले मोबाइललाई चाहिँ शान्त गराइदिनु होला। अब आजका हाम्रो धरोहर मूर्धन्य व्यक्तित्व, आजका प्रमुख अतिथि अनन्त विभूषित मुक्तिनाथ पीठाधीश्वर श्रीजी महाराज कमलनारायणाचार्यज्यूलाई म शुभकामना मन्तव्यसहित यो 108 फिटको मूर्तिले गुरुको वचन सुन्न खोजेको जस्तो मानेको छु। यसलाई समेत सम्बोधन गरेर शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
ओम सर्वान्धकारः परिहरस्त्वं दीपः ज्योतिर्नमोस्तुते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। नमोस्तुते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघ नासिके काली पापं मे हरगण्डकी। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गोभ्यो नमो नमः। गण्डक्यै नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। स्वराष्ट्र शान्तिः विश्व शान्तिर्भवतु। अनन्तानन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्चमहालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त। राष्ट्रदेव भगवान श्री पशुपतिनाथ र श्री मुक्तिनाथ भगवानबाट संरक्षित यो पावन धरा, ऐतिहासिक पौराणिक नगरी भगवान श्री वेदव्यासका श्री चरणारविन्दमा अवस्थित यो व्यास नगरपालिका। आजको यो दिव्याति दिव्य अनुष्ठान र यसका अध्यक्षजी, व्यासासनमा बसेर सबैलाई श्रवण गराउनुहुने श्री काशीनाथ गुरु, मेरै सम्मुखमा बस्नुभएका दामोदर बाबा, त्यसै गरिकन पञ्चमहालक्ष्मी श्रीपीठका आगमशास्त्रका विद्वान श्री वासुदेव प्रपन्नाचार्य स्वामी, प्रमुख जिल्लाधिकारी श्री रामकृष्णजी सहित श्री रामचन्द्रजी र पूर्व मन्त्रीजी लगायत समुपस्थित सबै प्रकारका महानुभावहरू र मातृशक्तिहरू। समय भगवान भन्ने गरेको छु, समयले अलिकति डाँडो काटेको छ।
त्यसले गर्दा धेरै भन्ने स्थितिमा छैन। भावना भयो भने, आस्था भयो भने, भित्री आँखाले हेऱ्यो भने भन्न पनि पर्दैन, धेरै भन्न पनि पर्दैन, बोल्न पनि पर्दैन। कतिपय बचपनमा तीर्थाटन गर्दा तमाम सन्तहरू, गुरुजनहरू, ज्ञानीजनहरू, बाबाहरू र मौनी बाबा कहाँ पनि पुग्दा कोही धेरै प्रवचन गर्नुहुन्छ, कोही भजन गर्नुहुन्छ, कोही बोल्दै बोल्नुहुन्न। धेरै बोल्नेले भन्दा नबोल्नेको तागत धेरै देखे, धेरै अनुभव भयो। त्यही हुनाले हामीहरूले पनि बहुत कम, बहुत कम बोल्नुपर्छ, बहुत कम हेर्नुपर्छ। फेरि मैले भन्दै भने बहुत कम सुन्नुपर्छ भन्दा पनि भित्रैबाट त्यो पलाएर आउँदो रहेछ के, पढेर हुने कुरा होइन। अहिले एउटा दुईटै किडनी फेल भएको बाबा हाम्रो अगाडि प्रेमानन्दजी, म कुनै समयमा साथमा थिएँ। हेर्नुहोस्, जीवनमा परिवर्तन उहाँको मात्र होइन, संसारलाई हेर्न सके कलियुगमा पनि। त्यही हुनाले धेरै मौन बस्ने मान्छेले बहुत कुछ पाउँछ, सुन्न सक्ने हुनुपर्छ। अस्तु, प्रभुको कृपाले हामीले यो मानव देह पाएका छौँ। हाम्रा प्रयासबाट होइन, प्रभुको कृपाबाट। कसरी हामी प्रभुको प्रिय बन्न सक्छौँ, सतत ध्यान गर्नुपर्ने विषय त्यही नै हो। हामी कहाँ जाँदैछौँ, के बोल्दैछौँ, के खाँदैछौँ, कसरी बस्दैछौँ, कसरी हिँड्दैछौँ, कसरी बोल्दैछौँ, हाम्रो आचरण कस्तो प्रकारको छ। आचारहीनं न पुनन्ति वेदाः, आचरणबाट हीन भएकालाई वेदले पनि शोधन गर्न समय लाग्छ। आचरण भनेको के? दिनचर्याको शुभारम्भ हामीले गर्ने गरेकै छौँ। मलाई बडा खुसी लागेको छ। म यहाँ आउँदा भित्रबाट अत्यन्त प्रसन्न भएको छु। यहाँ सनातन वैदिक धर्मका साधकहरू, उपासकहरू, साधिकाहरू, मैले त 4 महिनाको लागि मात्र यो हुन्छ भनी सुनेको थिएँ। 2 घन्टा दैनिक रूपमा कालक्षेप, प्रवचन, हितोपदेश, उपदेशादिहरू जुन 3वटा क्लास मात्र पढाइ हुन्छ यहाँ। आत्माको बारेमा, परमात्माको बारेमा, प्रकृतिको बारेमा। होइन गुरु, त्यही होइन त। हामीले जहाँ गए पनि हामीले सोध्नुपर्ने, बुझ्नुपर्ने हाम्रा जिज्ञासा भनेका तेस्रो भन्दा चौथो क्लासै छैन के। अक्षेद्य, अदाह्य, अक्लेद्य, अशोष्य, नित्य, सर्वगत, आनन्दमय, स्वयं प्रकाशकत्व, जुन आत्माका गुणहरू हुन्। आत्मा के हो भनेर आत्माको बारेमा हामीले बुझेका छौँ। अनन्त अनन्त कोटि ब्रह्माण्डको धारक, शासक, प्रतिपालक भगवान श्री हरि वैकुण्ठनाथ, जसको बारेमा हामीले यो लीला स्वरूपको दर्शनको थाहा पाउँदा एक जन्म होइन, अनन्त जन्म पाएर अध्ययन गर्ने हो भने पनि पार पाउन सकिँदैन। कति पढ्नु? सौशील्य, वात्सल्य, स्थैर्य, धैर्य, औदार्य, गाम्भीर्य, लावण्य आदि परमात्माका यी लीलाहरूको हामीले रसस्वादन जति गरे पनि, जति पहिले पहिले त केही जानेको छु जस्तो लाग्छ, डुब्दै गएपछि डुब्दै गएपछि डुब्दै गएपछि मैले केही जानेको रहेछु, म त एकदम अधुरो रहेछु, अकिञ्चन रहेछु भन्ने प्रकारको भाव जागृत हुन्छ। भगवानको भक्तिको सोपान अनि प्रकृति। देवदेव श्री नेपाल, नेपाललाई कसैले नेपाल भन्छ भने श्री किन नलगाएको होला, श्री बिन मेरो देशलाई किन गरेको होला भन्ने मलाई लाग्छ। देवदेश श्री नेपाल, नेपाल आमाको यो सौन्दर्यता, यो काख नजाने मेरा देशका नेताहरूले, नेतृत्व पंक्तिहरूले किन बुझ्न सकेनन्।
देवालय, शिवालय, हिमालयले सुसज्जित यो पावन धरा, भगवान पनि जन्म लिनको लागि, देवताहरू पनि जन्म लिनको लागि भगवानलाई अर्जी गर्छन्, बिनती गर्छन्, प्रार्थना गर्छन्, कुनै रूपमा म यहाँ आउँ भनेर, मेरो जन्म होस् भनेर प्रभुलाई यो धराको लागि प्रार्थना गर्छन्। अहो अमीषां किमकारि शोभनम प्रसन्न येषां सुदतां स्वयं हरि। आहा, यो मर्त्यमण्डलका, यो देवदेश्री नेपालका, यो व्यास नगरपालिका र नेपालको गण्डकीको शुक्ला र कृष्णा, मोदी र माद्रीको सन्निधिमा जन्म लिनेहरू नरनारी कति भाग्यशाली हुन्। प्रभु कृपा गरेर मेरो पनि जन्म होस् न। मनुष्यको रूपमा मात्र होइन, हामी त मनुष्य भएर पनि बुझ्न सकेका छैनौँ। पशु पंक्षी मृग मर्त्या ग्रावा तृणानि च, पशु पंक्षी मृग, यो लता पताकाहरू, पहराहरू, पर्वत श्रृङ्खलाहरू, यी देवीका रूप हुन्, देवताका रूप हुन्, भगवानका अत्यन्त प्रिय भागवत जनहरूको स्वरूप हो यो। सामान्य यहाँको शिला होइन, सामान्य यहाँका वृक्ष होइनन्, सामान्य प्रकारको हामीले कसैलाई पनि मान्न सक्दैनौँ, हाम्रा आँखाले थाहा नपाएर। अहिले म कालन्जर क्षेत्रबाट आउँदैछु। केटाकेटीमा साधना गरेको ठाउँ श्री वासुदेव प्रपन्नाचार्यजीले ऐनी चर्चा गर्दै हुनुहुन्थ्यो। क्या दिव्यता! पर्वतहरू बोल्छन्, वृक्षहरू बोल्छन्, त्यहाँका लहराहरू बोल्छन्, त्यहाँका ती ती जडीबुटी वनौषधिहरूले बोल्छन्। भन्दा तपाईँहरूलाई आश्चर्य लाग्ला, तर बुझ्छ उसैले जसलाई परमात्माको अनुग्रह हुन्छ। सबैले बुझ्न सक्दैनन्। हामीले वस्त्र लगाएका छौँ, स्वतन्त्र हुन त यहाँ हामीले त्यस्तो प्रेरणा दियौँ। मैले यहाँहरूलाई भनेको होइन, यहाँहरूलाई मैले नमन गर्नको लागि आएको हो। पैसाको लागि यज्ञ हो। 108 फिट अग्लो कलशको लागि, यो वेदव्यास भगवानको मूर्तिको लागि भयो भने आग्रह त गर्नु पर्ला। ती पनि कहिले कहिले द्रव्य यज्ञ पनि छन्, शास्त्रीय यज्ञ हो होइन भन्न सकिँदैन। तर अहिले जुन कुनै यज्ञ पनि द्रव्य यज्ञको रूपमा भएर हाम्रो समाज, हाम्रो वैदिक साहित्य जो अपवादित बनेको छ त्योबाट हामी जोगिन जरुरत छ। यस्ता प्रकारका सत्सङ्गति हाम्रो बिचमा हुन जरुरी छ। हामीले वस्त्र ल्याउँ, पहिले भगवानको ठाउँमा राखेर ढोगेर प्रणाम गरेर जलसिञ्चन गरेर, हे प्रभु केवल खानेकुरा मात्र तुलसी दल अर्पण गरेर गर्ने होइन, वस्त्रहरू पनि तोदीयम वस्तु गोविन्द, मदीयम त हुँदै होइन नि, यो त हजुरको हो भनेर समर्पण गरेर ढोगेर लिएर आएर आफूले लगाउँ, बच्चालाई लगाउन देऊ, घरका परिवारलाई लगाउन देऊ। त्यो कपडा लगाउँदा बित्तिकै शीतलता हुन्छ, शान्ति हुन्छ। खानेकुरा केही आयो, हतारिएर आफूले नखाएर त्यसलाई तुलसी दल छोडेर प्रभुमा अर्पण गरेर हाम्रा यात्रा यसरी सुरुवात भयो भने हरेक दृष्टिकोणमा हरेक फलफुलहरू जो फलेका हुन्छन्, अन्नादिहरू बाली उब्जिएको हुन्छ, त्योमा दृष्टि हाम्रो देवता अर्पण र पितृ अर्पण अनि भगवत अर्पणको भावले हामीले गर्ने गऱ्यौँ भने त्यहीबाट शीतलता हुन्छ। भिडभाडको ठाउँमा आधा घन्टा लिइदिनुभन्दा एक घन्टा गुह्येश्वरी र पशुपतिनाथ या मुक्तिनाथमा अर्कोको पालो मिच्नुभन्दा तपाईँले आफ्नै घरकै आँगनमा प्रभुको दर्शन गर्नुहोस्, आफ्नै कोठामा दर्शन गर्नुहोस्, आफ्नै घरमा दर्शन गर्नुहोस्, आफ्नै छतमा गर्नुहोस्, आफ्नै बाग बगैँचामा हिँड्ने बाटोमा आफ्नो घरको अगाडि एउटा खाल्टो परेको छ दुई हातको, त्यसलाई पुरिदियो भने त एक्सिडेन्ट हुँदैन नि त। त्यस्ता त्यस्ता ठाउँमा पनि सबै सरकारले गरिदियोस् भन्ने कुरो होइन, त्यो सेवाको भाव भयो भने सेवा धर्मो परम गहनो योगी नाम अप्यगम्यम, योगीहरूद्वारा पनि अप्राप्य धर्म भनेको सेवा धर्म हो। र सेवा धर्म हाम्रो भित्रमा आयो भने प्रभु त्यहीँबाट प्रकट हुनुहुन्छ। स्तम्भे चैवमिति ब्रुवन्तमसुरं तत्र विरासिद हरि। प्रहलादको सन्निधिमा हिरण्याक्षले, हिरण्यकश्यपले तिम्रो भगवान यो खम्बामा छ पिताश्री, खम्बामा, हजुरमा, यो तलवारमा, यो खम्बामा सर्वत्र मेरो परमात्मा विराजमान हुनुहुन्छ भन्दा मेरो नारायणले, मेरो भगवानले स्तम्भबाट, खम्बाबाट प्रकट हुन पर्यो। द्रौपदीको चिरहरण भइरहेको बेलामा साडीको रूपमा अवतार लिनु पर्यो परमात्माले। परमात्मा टाढा होइन, परमात्मा बहुत नजिक, बहुतै पासमा, बहुतै नजिक, हाम्रै साथमा अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ। त्यो भाव हामीमा हुन पर्यो। अस्तु, यति भन्दै तपाईहरूसँग जसको साथमा जान्ने बुझ्नेलाई के अरे श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बिँड भनिन्छ, दीप तले अँधेरा भन्छन्। समग्र वैदिक वाङ्मयको उद्गम स्थल भगवान वेद व्यासको अवतार भूमि। अनि यो मूर्ति निर्माणको लागि यहीँका धेरै नेतृत्व पंक्तिहरू अनि विडम्बना यतिको समय लाग्नुपर्ने थिएन। मलाई पहिले पहिलेका कार्यक्रममा श्री दामोदरजीले, श्री दामोदर बाबाले आग्रह गर्नुभयो, म जान्छु भनेर पनि सक्दिनँ, मलाई पठाइनुपर्छ। म जसको उपासना गर्छु, आराधना गर्छु, श्री महालक्ष्मी, श्री सम्पलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी, श्री मोक्षलक्ष्मी र भगवान श्री मुक्तिनाथको अनन्त पटक गर्दा पनि कता कता मैले बोलाएँ, स्वामीजी आउनुभयो भने नलागोस् है दामोदर बाबा, नलागोस् है, म तपाईँको नजिकमा छु, तपाईँलाई नलागोस्, काशीनाथ गुरुमा के रहेछ कुन्नी बोलाउनु भयो, बाबा आइहाल्नुभयो, त्यस्तो पनि नहोस्। आउन तयारी थिएँ एकपटक, तर मैले बिचमा त्यस्तै आसोच अवस्था उहाँको पर्यो, गत वर्ष पुग्न सकिनँ र पनि मेरो मनमा छ, भित्रैबाट हामी लाग्यौँ भने यो ठुलो कुरो होइन, धेरै ठुलो कुरो होइन। 108 फिटका अरू अरू ठाउँमा पनि बनेका छन्, 155 फिटको कलशै निर्माण गर्ने भनेर यहाँ यो कलशले जल बचाउँ हामी बाँच्छौँ। फेरि बुझ्नुपर्ने कुरा, आज नगर प्रमुखजीलाई श्री वैकुण्ठजीलाई मैले देखेको छैन। मैले रथयात्रा मुक्तिनाथ गजेन्द्र मोक्षनाथ रथयात्रा गर्दा प्रत्येक वर्ष यो रथयात्राको कार्य हुनेछ। सबै आमाहरू, मञ्चस्थ महानुभावहरू सबैजनाहरू हुनुहुन्थ्यो। यति बेला मैले गौमाताको संरक्षणको लागि वैदिक गाई, राष्ट्रिय गाई, ती गाईहरू पुराना हाम्रा लोकल गाईहरू देख्न पाउँदैनौँ। त्रिवेणी धाममा 200 गाईहरू छन्, अहिले यतातिर एक ठाउँमा 60 गाई छन्, अर्को ठाउँमा 50 गाई। भर्खरैमा म्याग्दीको गौशालामा, गौशाला भन्ने ठाउँमा गौशालाको स्थापना गरेर आउँदैछु। गाई हाम्रो मूलमा धन हो, गोवंशको संरक्षण, गौमाता प्रसन्न हुनुभयो भने हाम्रो अगल बगलमा पनि क्षेत्र छ भने हामीले सुरुवात गर्नुपर्छ। सकिएन भने जहाँ सेवा भएको छ कहाँ, बहुत सुन्दर, बहुत सुन्दर गाईको मेरो जीवनको अनुभव हो। गौ माताको प्रसन्नता रह्यो भने तपाईहरूले नजिकको गौशालालाई सेवा गर्नुहोला, खुब सेवा गर्नुहोस्। अनि यो बाटोबाट जाने साधु सन्त तीर्थयात्री बिरामी बिखर्ची जो मुक्तिनाथ भगवानको सन्निधिमा दर्शन गर्न जान्छन्, यहाँलाई पनि पोखरालाई मैले आग्रह गरेको छु, मुक्तिद्वार भनेर जाने बाटो त यही हो, यसलाई पनि सप्तद्वारमध्ये एउटा मुक्तिद्वार भनेर किन नगर्ने? ब्यास नगरपालिकामा मुक्तिनाथ जाने व्यक्तिहरूको लागि मुक्तिद्वार भनेर किन नगर्ने? अस्तु, मैले चर्चा गर्दथेँ श्री विग्रहको मूर्तिको। व्यासम वशिष्ठ नप्तारम शक्तेः पौत्रमकल्मषम पराशरात्मजं वन्दे सुकतातम तपोनिधि। तपोनिधि यी मैले नाम लिएका महानुभावहरूमा आफै भगवत अवतार स्वरूप श्री शक्ति महाराज हो। वशिष्ठ महाराजको सामर्थ्यतालाई भर्खरै भर्खरै गुरुको आनन्द रामायणम लेख्नु भएको रहेछ, मेरो हस्तागत भयो, केही कुरा हेरेँ राख्नु भनेर गुरुलाई दिएको छु, हेर्नेछु। भगवानको लीलालाई, भगवानलाई पनि भगवान हुनको लागि उहाँको जीवनमा गुरुको अवतार हुन खाँचो छ। वशिष्ठ विश्वामित्र आदि सान्दीपनि भगवान श्रीकृष्णको लागि उहाँहरूको जीवनमा गुरु किन चाहिन्छ र मैले त त्यसै मन्त्र जप्ने टेलिभिजनबाट लिएको मन्त्रबाट बाहिरबाट मन्त्र त्यो काम नगर्ला। पारम्परिक गुरुमन्त्र हुनुपर्छ। र आज गएर श्री वशिष्ठजीको पलाती व्यासम वेद व्यासीको हुनुहुन्छ। वशिष्ठ नप्तारम शक्तेः पौत्रम, शक्ति महाराजको तपस्वी ज्ञान राशि अनि अत्यन्त मेधावी त्यस्तो दीर्घदर्शी शक्ति महाराज उहाँको के भनिन्छ नाति हुनुहुन्छ। पराशर महाराजको स्वयं आत्मज के आत्मा वै जायते पुत्र भनेर भनिन्छ नि, उहाँको सर्लकै हृदय नै अवतार लिएर आएको छ, आत्मजको रूपमा हुनुहुन्छ। र अनि सुखदेव महाराजको पिताश्री हुनुहुन्छ वेदव्यासी। उहाँ व्यासाय विष्णु रूपाय शङ्कै नगर, व्यास भनेको स्वयं भगवान विष्णुको स्वरूप हुनुहुन्छ। फेरि व्यासाय विष्णु रूपाय भनेर शान्त भइदिया भए त हुन्थ्यो नि। व्यास रूपाय विष्णवे नमो वै ब्रह्म निधये वासिष्ठाय नमो नमः भनेर नमन गरिएको छ। यस्तो भगवान श्री वेद व्यास नभएको भए तपाईँ हामीमा जो मानवता हो नि, मानवताको सुरुवात दया, करुणा, मैत्रीयता यहीबाट निश्रित भएको। आज हामीमा जो दयाको सञ्चार हुन्छ, हामीमा जो करुणा हुन्छ, जो मैत्रीयता हुन्छ, जो प्रेमहरू हामीले पाएका छौँ, आज संसारलाई आलोकित गर्ने वेद व्यासजी महाराजको अवतरण भएको भूमि दीप तले अँधेरा भने बत्ती मुनिको अँध्यारो जस्तो यो हुनु हुँदैन। अहिले राष्ट्रपतिजी धेरै पटक म कहाँ पुग्नु भएको, धेरै प्रकारका व्यक्तिहरू र मलाई जहाँ तक लाग्छ पूर्व मन्त्रीजी मन्त्री भएकै अवस्थामा पञ्चकोट पुग्नुभयो, थोरै चर्चा गरे मुख्यमन्त्रीको। मेरो त एकदमै नजिकको खानपानै साथमा हुन्थ्यो कृष्णचन्द्र, मेरो नजिकमा रहेको कृष्णचन्द्रजी अनि मुख्यमन्त्री केही चर्चा भएका थिए। मलाई अहिले अभिधा स्मृति छ उहाँले भनेका कुराहरू। त्यस्ता व्यक्ति धेरै व्यक्तिहरू यहाँबाट भएर जानुभयो, तर अझै पनि यो सङ्कल्प जनता भनेका जनार्दन सार्वभौम सत्ता सम्पन्न जनता भनिन्छ, जनताको लागि सबैले कार्य गर्ने हो भने अब विलम्ब गर्न हुँदैन, नभए यहाँको तनहुँको बेइज्जती हुन्छ। त्यस कारणले गर्दा मैले नेतृत्व पङ्क्तिहरूलाई पनि आग्रह गर्नेछु। साथमा सबै हामीले हेर्नु, मैले यो कहिले भगवान पशुपतिनाथको सन्निधिमा सन्ताउन्नमा बोलेको थिएँ, मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अनि अहिले नगरे कहिले गर्ने। यज्ञ अनुष्ठान वास्तवमा भन्ने हो भने ज्ञानकै लागि हुनुपर्छ, धेरै भनेको धेरै ज्ञानको लागि हुनुपर्छ। त्यहाँ त नाच्ने गाउने उफ्रने, प्रतिस्पर्धामा दान गर्ने, अनि 10 लाख एउटाले दान गर्यो, अर्काले 15 लाख गर्यो, अर्काले 20 लाख गर्यो, घरमा गएर छोरा र बाबा आमाको झगडा, श्रीमान र श्रीमतीको झगडा, होइन, यस्तो पनि यज्ञको स्वरूप हुन्छ र। त्यसले गर्दा यज्ञ त भगवानलाई आविर्भाव गराउने प्रकारको, प्रकट गर्ने प्रकारको हुनुपर्छ। यज्ञको स्वरूप बिग्रेर गएको छ। अहिले हामी जति छौँ फेरि पनि थपियो भने 1000जना जति एक ठाउँमा बसेर बागदान सभा के बागदान सभा, मैले यति गर्छु हो, त्यसले दोष लागेन। यज्ञमा भगवानका चर्चा हुनुपर्छ, भगवानका अवतरणको बारेमा हुनुपर्छ, ऋषि महर्षिहरूको उदात्त भाव र दीर्घदर्शितालाई पस्किने प्रकारका कार्य हुनुपर्छ। त्यस्तो अहिले विकृति आएकालाई यसलाई चिर्ने काम पनि यहीँबाट शुभारम्भ गर्नुपर्छ। अस्तु, अब मलाई लागेको कुरो वेदव्यास भगवानको श्री विग्रह प्रतिमा केले बन्दैछ, कसरी बन्दैछ, अहिलेसम्मको यात्रा केही पनि थाहा छैन। मैले जानकारी पाउनेछु, दामोदर बाबाबाट पनि थाहा पाउनेछु, गुरुबाट थाहा पाउनेछु। र योको लागि अब धेरै समय लाग्नु हुँदैन, मेरो यति आग्रह हो। यसको साथसाथै माथि 10 किलोमिटर माथि के भन्नुभयो रामचन्द्र हो, त्यो राजधानीमा प्राप्त अवकाश भयो। भगवती श्री पञ्चमहालक्ष्मीले मलाई पुर्याउनु भयो भने पक्कै म जाने प्रयास गर्नेछु। मलाई लाग्छ मैले फोनमा कुराकानी अलि 8-10 वर्ष पहिले गरेको छु, फेरि बिचमा मैले रामचन्द्रजीसँग गरेको छु। यद्यपि मेरो फोन बहुत कम हुन्छ, कम भन्दा कम हुन्छ। अलिकति जोगिने, तपाईँहरू पनि जोगिने भाँडो भनेको फोन हो। बिहान उठेर त रुन सकिन्छ, रातिमै 12 बजे 2 बजे किन रुने? सुत्ने बेलामा फोन यही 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 आशीर्वाद भयो, सुत्ने बेलामा फोन बाहिर राखेर, मोबाइल बाहिर राखेर, होइन? यो राम्रो पनि हो, बडा नराम्रो भाँडो पनि हो। यसैले संसार अहिले एउटाले न्वारन गरिदियो नि विदेशीले, हामीले गरेको न्वारन त होइन त्यो, जेनजी भन्ने। हेर्नुहोस् त के के भयो, के के गरायो यसले। त्यसले गर्दा हेर्नु, हाम्रो देश, हाम्रो मुलुक, हाम्रो परमात्माको कृपाले चल्नुपर्ने मुलुक नजाने कसले चलाएका छन्, यसलाई कसले चलाएका छन्, सोच्न पनि सकिन, कल्पना पनि गर्न सकिन, कसले हाँकेको छ। यो धर्मको अभावले यज्ञ भएका छन्, पूजापाठहरू भएका छन्, सकामिक यज्ञहरू भएका छन् र यो सबै सार गयो। एउटै मात्र राष्ट्र जोगाउनको लागि भगवानलाई बिन्ती गर्ने, प्रार्थना गर्ने, एक माला जप्नेले दुई माला जप्ने, यो एक आवृत्ति विष्णु सहस्रनाम, गोपाल सहस्रनाम पाठ गर्नेले दुई आवृत्ति गर्ने, तीन आवृत्ति गर्ने, त्यसबाट मात्र यो जोगिन सक्छ। अन्यथा जिन्दाबाद र मुर्दाबादले पनि केही हुँदैन। जति मान सम्मान वैभव पद प्रतिष्ठा भए पनि एउटालाई फाँसी दिने भनेर भनेका छन्, उता सुन्नु भएको छ होला नि। एउटा हाम्रै देशकोलाई के कुटाइ खानुपर्ने मान्छे हो त उहाँ, उनी हो जस्तो मलाई लाग्दैन, म कुनै तर्फ गरेर होइन। आज त्यो बच्चा बच्चाले लाती लातीले हान्नुपर्ने अवस्था शेरबहादुरजी जो प्रति भयो। तर भन्न सक्छु त्यहाँ कहीँ कलमस भयो, कहीँ दोष भयो, कहीँ न्यूनता भयो, श्रीमतीको कारणले श्रीमान वर्चस्वी बन्छन्, केही कुरा कमी भयो कि त्यो कुरा भने अब बुझ्नेले बुझुन्, मैले भन्दिनँ। तर हाम्रो देश राम्रो अवस्थामा छैन, बडा पीडा हुन्छ। हामीले यतातिर विश्व शान्ति गण्डकी कलश निर्माण गर्ने, ठुला मन्दिर बन्ने, आश्रम बनाउने तर्फ गर्छौँ। भोलिको कानुन कस्तो आउने हो, यसलाई सञ्चालन गर्ने व्यक्ति कस्ता आउने हुन्, त्यसतर्फ चिन्ता लाग्न थालेको छ। अस्तु, मैले भगवान वेदव्यासको साथमा यहाँहरूले दुईवटा कुरा गर्नु पर्ला। यहाँहरूको साथमा हामी हुनेछौँ। हाम्रा उत्तराधिकारीहरू, उहाँ त काठमाडौँको हुनुहुन्छ, करपात्री स्वामी कृष्ण प्रपन्नाचार्यले काशीनाथ गुरुले गर्नुभयो, स्वामीजी हजुरको सवारी हुनुपर्छ भनेर उहाँ सप्ताहमा हुनुहुन्छ। साँच्चै नै गुरुलाई मेरा उत्तराधिकारीहरूले स्नेह गर्छन्। अहिले उहाँले बोल्दा श्री चेत नारायण गुरु लामिछाने, अहिले यहाँको महर्षि संस्कृत माविको प्राचार्य हुनुहुन्छ, मेरै नजिकमा केटाकेटीमा पढेको र उहाँहरूलाई समेत पढाएको कुरा मलाई थाहा थिएन। अहिले वासुदेवजीले भन्नुभयो इतिहास भनेको कस्तो इतिहास हुन्छ, हामीलाई पढाएको गुरु भनेर अहिले उहाँ मठाधीशको रूपमा, उहाँ गार्हस्थ जीवनमा नभएकोदेखि उत्तराधिकारीको रूपमा र अहिले धर्माचार्यको रूपमा, धर्मगुरुको रूपमा आश्रम एउटा सम्हाल्ने प्रकारले हुनुहुन्थ्यो, विद्वान हुनुहुन्छ चेतनारायणजी। यो भनेको इतिहास हो। र अब दुईवटा कुरामा एउटा त एकतर्फ हाम्रो तर्फ यो मूर्ति निर्माण र अरू पञ्च मन्दिर निर्माणका प्रकल्पहरू छन् भने अर्कोतर्फ चलिरहेको वेद विद्याश्रम पनि संस्कृत मावि पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा यहाँले श्री रामचन्द्रजीले ल्याउनु भयो। म के भन्न चाहन्छु भने यहाँ सबैसँग ल्याउन त, जो जसले कथा पुराणहरू भन्नुहुन्छ आग्रह गरौँ, ब्रह्मगोष्ठी गरौँ, ब्रह्म सम्मेलन गरौँ, अनि जसले कथा भने जे गरे तापनि उहाँहरूले दक्षिणा पाउनुहुन्छ, थोरै भए पनि यहाँको लागि हो नि त। विद्यालय त त्यसै चल्ला नि त, मावि त त्यसै चल्ला नि त। त्यसको लागि त साहस हुन पर्यो, गुरुहरूलाई आग्रह गर्नु पर्यो। त्यसपछि कहीँ पनि कार्य, पितृ कार्य हुन्छन्, देव कार्य हुन्छन्, पुराणहरू हुन्छन् भने, यज्ञहरू हुन्छन् भने हामीलाई भगवान वेदव्यासको क्षेत्रलाई सम्झिने गरौँ भनेर थोरै पनि उहाँले गरिदिनु भयो भने यो सबैतर्फ स्वामीहरूलाई, गुरुहरूलाई, धर्माचार्यहरूलाई ढोगेर गर्ने गऱ्यौँ भने यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। अनि प्रवक्ताहरू, वैदिक साहित्यका प्रवक्ताहरू तयारी गर्ने प्रकल्पमा पनि केवल त्यो बाहिरी शिक्षा, आधुनिक शिक्षा मात्र नदिएर भागवतको प्रमाणिक अध्ययन यहाँबाट हुन सकोस्, त्यस्तो प्रकारको जग्गा, त्यस्तो प्रकारको परिवेश, त्यस्तो प्रकारको शान्त एकान्त साधना सहितको अध्ययन गर्ने ठाउँ बनोस्, त्यसको लागि पनि चिन्तन गर्न जरुरी छ। त्यो भइदियो भने एकजना दुईजना 10जना प्रवक्ता हुन् त। ल अहिलेसम्म त हाम्रो यहाँको बारेमा बोल्ने स्थानीय रूपमा हामी यहाँ भए तापनि देश विदेशमा, जिल्ला बिजिल्लामा, क्षेत्र क्षेत्रमा गएर यसको बारेमा पुराण प्रवक्ता गर्ने व्यक्ति निस्वार्थ रूपमा जति आयो त्यसले आफ्नो घर घडेरी जोड्ने होइन, घर परिवारको लागि बनाउने होइन, धामको लागि बनाउने भनेर गर्ने व्यक्ति एकैजना भए पनि यो अगाडि बढ्थ्यो। यहाँहरूमध्येबाट गुरुवर्गहरूबाट बाहिर बाहिरको लागि कमसेकम 60 सालमा मेरा यज्ञ भए 108 यज्ञ नेपालमा, 62मा भारतमा भए। त्यस्तै प्रकारले अब यो मिति, यो तिथि, यो मुहूर्तमा 108 ठाउँमा यज्ञ गर्ने, यो ठाउँमा गर्ने भनेर हामीले खटाइ पठाइ गर्न सकौँ न। एकै पटकको आम्दानीबाट, आशीर्वादबाट भनौँ न, जनता जनार्दनको सद्भावबाट यो हाम्रो चल्न सक्ने हुन्छ। अर्को चेलाको मूर्ति बनाउन गइरहेका छौँ, साथमा गुरुको पनि सम्मान हुन जरुरी छ। गुरुको मूर्ति, गुरुको बारेमा जयकार, गुरुको बारेमा हामीलाई हाम्रो दृष्टिमा नपरेर अलिकता ओझेलमा परेको हो कि भने जस्तो बस्ता बस्दै मलाई लाग्यो। यहाँहरूलाई थाहा छ, एकजना यस्तो महाविभूति जसको जीवन आफ्नो लागि छैन, जीवनै के भन्ने र अहर्निश परमात्माको भक्तिमा लाग्ने त्यस्ता महनीय त्रिकाल बन्दीय महानुभाव महापुरुष महर्षि, जसका दुईवटा बच्चा चेलाहरू, दुईवटा अलि बुढा चेलाहरू भन्न सक्नुहुन्छ? यहाँ त पक्कै भन्नुहुन्छ। त्यो बच्चा चेला र बुढा चेलाहरूका गुरु को हुन् भन्न सक्नुहुन्छ यहाँहरूले? मातृशक्तिहरूले पहिले आमाहरूलाई भन्नु त, को हुनुहुन्छ गुरु?
पराशर वेदव्यास।
होइन, दुईवटा बच्चा चेला छन्, चेलाहरू साना फुच्चे भर्खरैका नवजात, भर्खरै हिँड्न थालेका, जसको उमेर 4-5 वर्षको छ, अरू दाढी सेता भएका बुढा चेलाहरू, उहाँका गुरु को? होइन नि हो, लौ न यहाँ गुरु ओहो, ल आमालाई गुरु एउटा ल्याउनु त, आमा आउनुहोस्, नाराजी
नारायण दामोदर गुरु र व्यास के अरे काशीनाथ गुरु, दामोदर गुरु हो, उहाँहरू हो यहाँको चेला दिने हामीलाई
एउटा माला मलाई आमाले नारदजी भन्नुभयो ल, आउनुहोस् आमा, एउटा माला केही फुल छ लौ त यहाँ रहेछ ल।
हामीलाई दिने।
करतल ध्वनिले स्वागत गर्नुहोस् आमालाई, साधुवाद छ, साधुवाद छ। ल बस्नु, ल ल बस्नु। ठिक कुरा भन्नुभयो आमाले। देवर्षि नारदजी, भक्त प्रहलाद कसको चेला? नारदजीको। अनि ध्रुवजी कसको चेला? नारदजीको। अनि वेदव्यासजी, जसलाई भागवत सबै शास्त्र लेख्नुभयो, सबै पुराणहरू लेखिसकेपछि मनमा विक्षिप्तता भयो, मनमा क्लेश भयो, मैले के छोडेँ के छोडेँ भने जस्तो भयो। यस्तो ज्ञानी, सम्पूर्ण शास्त्रको ज्ञाता, स्वयं भगवानको स्वरूप, स्वयं।